कुर्ता सुरुवाल लाउने बिहे गरोस्, घरको काम गर्ने बिहे गरोस्, उसको बाउलाई स्याहार्ने बिहे गरोस्, भयो त। अनि कहीँ पनि घुम्न नजाने, घरैभित्र ढोका थुनेर बस्ने बिहे गरोस्, भयो त।
कहाँबाट पोखिन्छ भन्ने कुरो हो क्या यो। यस्तो तालले तल झर्छ नि, त्यसपछि थाहा होस् क्या, लौ न मैले त्यस्तो त गर्न नहुने रहेछ भन्ने चाहिँ त्यसलाई चाहिँ बिल्कुल रूपमा हुन्छ क्या।
खालि तल झार्नु मात्रै हो।
म अहिलेसम्म
तल झर्नुमा तल झरोस् मात्रै भन्छ।
तल झार्नु
थाहा नै होला, अहिलेसम्म आएर लाइभ म बोल्नु नै थिएन क्या मलाई।
त्यही भएर खालि भिडियो हाल्छ।
म यस्तो साइलेन्टमा बसिरहेको थिएँ, म मेरै म छोरी छोरा हाल्ने, छोरीसँग बोल्ने, बोल्न पाएको बेला बोल्ने, अब घरमै बोल्ने, काम गर्ने होइन।
अब बुढीको लुगा धोयो भने त सुनेर अब के भन्नु। ए भगवान्,
विदेशमा हुने मान्छे सबैलाई थाहा, 24 घन्टा अरूको चाकरी गरेर त हिँड्न सकिँदैन होइन। अनि बोल्दा बोल्छु आफ्नो पामा त्यसले पोडकास्टमा बोल्यो भनेर मलाई चित्त केही, मलाई केही मनमुटावै छैन क्या।
अब बुढीको लुगा धुन बुढाले धुँदैन, धुनु हुँदैन त।
तर त्यसले गर्दा चाहिँ मेरो कुरा चाहिँ खोताल्नु क्या, त्यो मान्छेले सोध्यो त, ल सोध्यो त्यसले यस्तो यस्तो रहेछ भनेर सोध्यो, होइन दाइ ठिक छ, पुरानो कुराहरू नकोट्याम,
भाइरल हुन आएको त्यो छोडिदिए गाई, छोडिदिनु। काम चलेसँग बोलेको गाई चाहिँ यस्तै हो गाई, जलेर मर्नु खोज्यो, खरानी भएर त भस्म भएर जर।
गर्दैछु।
कस्तो गरिम भयो।
त्यो आफै कुरा खोताल्ने, आफै कुरा खोताल्ने होइन। अझै एउटा कुरो त अझै त्यसलाई भन्दै हुन्छ त्यो के अरे, उसले अझै त्यो उसले सोधेको थियो नि त्यो रन्जित भन्नेले क्या सोधेको थियो नि, के अरे तपाईँ चाहिँ सम्बन्धकै इम्पोर्टेन्ट महत्त्वपूर्ण भएको भए तपाईँले लाइफ बस्न छोड्नुहुन्थ्यो त भन्दाखेरि त्यसले त्यो क्वेसन किन स्किप गरी, त्यसले केही भने क्या सम्बन्ध बचाउन छोड्न पर्छ।
कुरा सुन्ने मान्छे बुढीलाई कहिले बुझ्दैन अरे। यता सुन, म के भन्छु भने यतिजना मान्छे हुन्छ होइन, म त उसलाई नराम्रो भनेको छैन नि त। त्यो लाइभ आएको कारण नि के हो भने त्यसको दिदी बहिनीले भनेर लाइभ आएको, त्यसको दिदी बहिनीलाई मैले गाली दिएको, बुझ्नुभयो नि? त्यसको दिदी बहिनीलाई मैले गाली दिएको, त्यसलाई भनेको छैन नि त। त्यसको दिदी बहिनीले भनेर त्यो फेरि उचालेर होइन, अब अनेक अनेक भन्छ नि त त्यहाँ त, अब त्यहाँ त ग्याङ हुन्छ, यहाँ त उचाल्ने उचालेर त्यो लाइभ आएको हो कि के होइन। पोडकास्टको कुरा गरिरहेको छ त ल, अरू केही पनि होइन गाई।
जति बोल्यो त्यति, जति नबोल्यो त्यति हेप्दा रहेछ क्या। म अहिलेसम्म बोलेकै थिइनँ, मलाई साइलेन्ट रूपमा बस्नु थियो, म बसिरहेको थिएँ, मलाई केही हुनै थिएन।
बोलेको छैन, त्यत्रो भिडियो हालेको चाहिँ के स्क्रिनसट त हाम्रो पनि एक एक।
यहीँ भिडियो हेर्नु गाइस, भिडियो यहाँ कस्तो पोस्ट गर्छ यसले भनेर हेर्नु यहाँ,
राख्छु भनेको नि, उसले पनि भनेको थियो लाइभ पोडकास्टमा आइज राख्छु भन्ने, तर म जाँदिनँ, अब मेरो मेरो बाबाले पनि दिँदैनन् भन्छ।
हेर्नु यहाँ भिडियोले कस्तो कस्तो पोस्ट गर्छ भिडियो हेर्नु यहाँ हेर्नु गाइस, भिडियो हेर्नु यसले कस्तो कस्तो पोस्ट गर्थ्यो भिडियो, यसले
उसको बहिनीले पनि मलाई भन्थ्यो दिदीलाई अहिले पछुतो लागे जस्तो छ।
अनेक अनेक भिडियो पोस्ट गर्थ्यो यसले।
मेसेज अझै पनि अझैसम्म पनि मसँग छ, उनी गर्ने हो भने त। तर जति जति
एउटा दिदी बहिनीलाई छ नि यसले रेस्पेक्ट गरेको भए नि यसले मेरो यति साह्रो बेइज्जत गर्दैन के, बुझ्नुभयो नि? उसको दिदी बहिनीलाई रेस्पेक्ट गर्ने भयो, उसको दिदी बहिनी छैन घरमा, मलाई यति साह्रो भाती भन्नेलाई दुनियाँसँग सुत्यो यहाँ त्यहाँ यहाँ त्यहाँ रे। त्यसको बहिनी पनि त्यसको दिदी बहिनी नै सुत्यो होला त, त्यसलाई थाहा होला त सुत्दै सुत्दैन भनेर। यसले मलाई के साह्रो टर्चर दिएको गाई चाहिँ म नेपाली बुढा ब्रो जस्तो गरेर मारिदिन्छु भन्छ मलाई। यहाँ सुन्नु रेकर्ड पाउँछु म नै। इन्टरभ्यू भिडियो मेरो कमेन्ट भाइरल भयो र देखिन्छ यस्तो साह्रै सहनशील सहनशील महिला हौ रे। यति साह्रो टर्चर दिन्छु गाइस। आमा नुमा welcome guys. म हेर्दै हेर्दै छु कि यहाँनिर लोक्नु यहाँ त्यसले के भनेको छ भनेर हेर्ने रहेछ। मरोस् त्यो जाठा अरे, जलेर मरेको हौ, जलेर के हुनु र अरू के हुनु र। के भएर भात खायो?
भर्खर भ्याएर बसेको, केही भन्नु होइन, अब डिभोर्स भइसकेको कुरा केही
लुगा धोएको सुको त।
ए त्यसको बाउको पछि लाएर बाउले पैसा छ भने देखेर हो।
यहाँ सुन्न, त्यसको भनेको नि त बाउले पछि देखेर लगेको भन्छ अरे।
मेसेज गरेको अहिलेसम्म मसँग मेसेज छ क्या, उसको दाइले मेसेज गरेको, ए त्यसको बाउको पछि लाएर बाउले पैसा छ भने देखेर हो, बाउले गरेको यताउता गरेको।
अनेक अनेक भनेर होइन बोल्छ यहाँनिर। यो कोही लोड गर्ने भए लोड गर्ने उतै जाऊ, लोड गर्ने भए यहाँ नजाऊ।
भाइरल हुनलाई यसलाई हामीलाई किन भाइरल बनाउनु, यसलाई जान्नलाई किन भाइरल बनाउनु? यसलाई दुई कौडीको केही औकात छैन। हेरे सुने अनि धेरैचोटि रोए कसम यार हो र। जानेलाई जाने देऊ आफ्नै खाएर हुने। अनि हेर न, ए अनेक अनेक भन्छ मलाई त। ल ए उसको लुगा धोएर अनेक अनेक भन्छ। अनि मैले भनेको मलाई के अरे ब्लक खोलेर मसँग जोइन गर नि त, तिमीलाई के कुरा चित्त बुझेन भन्दाखेरि मलाई ब्लक गरेर राखेको छ कि। अहिले त उसको बारेमा त के नराम्रो भनेको छैन नि, किन उफ्रेको हो त्यो केटा अरे? अँ के मैले उसको बारेमा केही नराम्रो भनेकै छैन, कसले के भन्यो अरे लाइभमा होइन अनेक अनेक भनेर म लाइभमा बेइज्जत गरेर बस्दो रहेछ हौ, ए के के देखाएर यसरी होइन। त्यति जे भए पनि 5-6 वर्षसँगै बसेको मान्छे हो। अनि मैले उसलाई के भनेको छैन होइन। उसको दिदीबहिनीले के अरे दिदीबहिनीले भनेको मैले, अनि उसलाई चित्त दुख्यो, अनि दिदीबहिनीले ठोक ठोक भनेर यहाँ उचालेर हो क्या, अरू केही पनि होइन। तिमीहरू हेर्दैछौ नि यहाँनिर हेर, यहाँ मैले कति हजार टी सर्ट लाउँछु हेर, यहाँ लाउँछेस् हाँ प्यान्ट हेर यहाँ, प्यान्ट कति हजार टी सर्ट लाउँछु, प्यान्ट हेर यहाँ, प्यान्ट हेर यहाँ, भोटीले कति हजार प्यान्ट लाउँछ भनेर चुरा हेर, चुरा यहाँ अझ जल्छस् ल जल त हेर यहाँ कति हजार जुत्ता चुरा औँठी कति हजार औँठीले हानिदिउँ तेरो नाकमा हेर यहाँ भेट्लस् फेरि औकातमा आइज, औकातमा लेभलमा बुझिस्। प्यान्ट हेरेर कुरा गरे यहाँ, गन्जी हेर, टी सर्ट हेर, टी सर्ट यहाँ साला जलेर मर खरानी भएर चुड्कीमा नचाइदिन्छु फेरि हेर। मेरो बहिनी जापानमा छ, तेरो दाइ जापानमा छन्, ठुलो कुरा नगर। आइ मेरो बहिनी, आइ मेरो बहिनी। अँ बोल त केही। अँ जल्नेलाई जल्न देऊ रे। अँ मैले पोडकास्ट होइन, म त पोडकास्टमा भाइरल भएछु गाइज होइन, म पोडकास्टमा भाइरल भएछु। नाच दिए पनि अहिले बिहा नाच दिए पनि म पोडकास्टमा भाइरल भएछु। तिमीहरूलाई अब के हुन्छ? ला 1-2 वर्ष रोक्न, तिमीहरूलाई मसँग सेल्फी हान्ने बनाउँछ, सेल्फी यसरी याद गर्नु। अहिले पनि टाढीतिर बजारतिर भरतपुर गयो भने भोटी भोटु भोटु आउन एउटा फोटो खिचौँ भन्छ, बुझिस्? त्यो लेभल छ त्यहाँ। कचडा भनेको अरूको कुरा सुन, अरूको कुरा काट, अरूको खुट्टा तान, अझै तान, म माथि माथि जान्छु।
के भयो? कसलाई के भन्यो?
यहाँ निउखते आउँछ कि निउखते हेर्नु यहाँ अनेक परेको आउँदै होइन।
के भयो?
म होइन तल गएको थिएँ म भरतपुर होइन, तेरो एक्स भनेर पुरै अनेक अनेक भनेर त्यो लाइभमा त्यो रेकर्ड सुनाएर त्यो फाइल पढिरहेको रहेछ क्या। भन्दैन मेरो बहिनी पनि छ, के भन्न के साले भन्दै त बहिनी, त्यो कानुनले दिने चिज हो, कानुनले सम्पत्ति कानुनले दिने चिज हो भन्दै तैँले।
सिधै कुरा भन्नु पर्दाखेरि हामीले जग्गा नलिने भनेको, अनि त्यहाँको मान्छेले जबरजस्ती लिनै पर्छ लिनै पर्छ भनेर हामीले त नि ल त नि भनेको हो। खासमा चाहिँ हामीले लिन्न भनेकै थियौँ। त्यही त्यो के अरे कागज बनाउने मान्छेले नै लिनै पर्छ, हुँदैन तिमीले लिनै पर्छ भनेर जबरजस्ती गरेपछि हामीले बल्ल लिएको हो। त्यो पनि लिएनौँ के अरे के को त्यहाँ लेख्यो भन्दैमा हुन्छ।
त्यो पनि छ, त्यो पनि 1 रुपियाँ लिएन, नाकको फुलीधरि छोडेर आएको मेरो बहिनी पनि छ। 30 लाखको कुरा गर्छ सबैले, 30 लाख भन्दै कुरा गरिरहेको छ अहिले।
अनि 30 लाखको कुरा भन्दा चाहिँ अनि नानीको नाममा जग्गा दे भन्दाखेरि दिन्न भन्दाखेरि जग्गा नदिने भए 30 लाखले नानीलाई भनेर भनेको हो, जग्गाको कुरा गरेको होइन। जग्गा नदि जग्गा दिन्न दिन्न भनेको थियो, जग्गा दिन दिन्न भनेपछि हाम्रो दिदीले चाहिँ नानीको लागि 30 लाखले भनेको हो, सिधा कुरा भन्न पर्दाखेरि। तर पछि नानीको नाममा जग्गा थोरै नानीलाई मात्र। तर सबैले के भन्थ्यो भन्दाखेरि आमाले पनि लिनै पर्छ लिनै पर्छ भनेको थियो।
त्यसलाई होइन यति नराम्रो गाली दिइरह, यसलाई यति नराम्रो गाली दिइरह होइन, त्यो भ्युवर्सले मेरो भ्युवर्सले यति नराम्रो गाली दिइरह, आनन्दले सुनेर बस्छ लाटा जस्तो। दिदी बहिनी कुरा सुन्ने होइन नि, म त सुन्दिनँ। मेरो बहिनी हेर्नु गाइज, मेरो बहिनीले अहिलेसम्म यस्तो गर, अझ यसले लाइभ पनि नबस भन्छ, यसले त अझ त्यस्तो कुरा काटेर लाइभ नबस भन्छ। उसो भन्छ बस ठोक भनेर कुरा काट्ने त्यसो लाउने हो त दिदी बहिनी भएपछि। यसले त मलाई त अरू त त्यस्तो लाइभमा झगडा नगर भन्छ यसले त अझ। खोइ यो झगडा त्यसको बहिनी त्यस्तो भिडियो बनाएर ठोक्यो मलाई, यसले त एक दिन खोइ त अरूको बारेमा एक दिन भिडियो बनाएर ठोकेन यसले त। कति दिनु भएको छ जग्गा अरे? 5-6 धुर हौ, 5-6 धुर, त्यो पनि मरी मरी दाँतबाट पसिना आए। मैले कति कुदेँ, मैले कति पैसा खर्च गरेँ, कतिमा गएर वडामा गएर पैसा दिएन कि कहाँ दिएन कि एक रुपियाँ तिनीहरूले पैसा दिएन। मेरो नानीको लागि भनेर मैले लडेर 2, 5, 6 धुर जग्गा मैले लिएको हो। त्यसलाई अहिलेसम्म एक रुपियाँ पैसा दिएको छैन भन्ने हो भने। अझसम्म मैले डुक बाइक मागेँ रे, डुक बाइक मैले त्यो त 8-9 हजार डुक बाइक मैले कसरी दिउँ रे? दिएको भए पो कुरा गर्नु हौ, नदिए किन कुरा गर्नु हौ?
हो भने कहिले मागेस् र बाइक चाहिँ फेरि?
पहिला पहिला मलाई यस्तो बाइक चढ्नु मन छ भनेको होइन, त्यो कुरा निकालेर अब माग्यो भन्नु लगाइदियो। अब दिएको भए कुरा गर्नु, नमागेको भए कुरा गर्नु।
पहिलाको त्यो पहिला डिभोर्स नहुँदैको कुरा। बुढी हुँदाको नि आफ्नो बुढीको यदि कुनै दिन माया गरेको थियो भने यस्तो बेइज्जत कसैले पनि गर्दैन। अब यो पर्नेलाई थाहा होला। अब यहाँ यत्रो धेरैमा अब तपाईँहरूले अब कसैलाई यदि धेरै माया गऱ्यो भने तपाईँहरू त्यसको बेइज्जत गर्नुहुन्छ? यदि माया थियो भने, माया हुन्थ्यो भने त त्यतिकै अब जे गरेको ल त नि जा उसको खुसीको लागि भनेर छोडिदिन्थ्यो। यदि इनकेस मै भए पनि म छोडिदिन्थेँ उसको खुसीको लागि भनेर। तर यसरी बेइज्जत हानेर यस्तो गर्दै कोही पनि बस्दैन। यदि माया नै थिएन भने त अब यस्तै हो। अब त्यो हुन त के भन्ने, अब अलि के भन्ने, केही नै भन्दिनँ। कुनै दिन माया गरेको हो भने।
इन्टरभ्यू मैले सधैँ सधैँ कुरा बोलेको छैन इन्टरभ्यू अझ खासै भने त उसलाई म नराम्रो भनेकै छैन। मेरो पासको मैले अब के पहिला पहिला मेरो विगतको कुराहरू भनेको मैले। भर्खर आएको तिम्रो लाइभ भोटेनी के हो कुरा खासमा मैले बुझिनँ, छोड त्यो कुरा गर्नुलाई हुन रहेन। त्यसको दिदीबहिनी हेर्दै निच्चा परेर त्यहाँनिर डाहा गर्दैछ। यी हेरे मैले कति हजार लुगा लगाउँछु देखिस् तिमीहरू अझ डाहा गरेर मर्न। यस्तो त सपना यिनीहरूलाई के भयो भने ला यो त अब भाइरल भयो चली अब योभन्दा बढी जान्छ यसलाई झार्न पर्छ भन्ने फिल्ममा आऊ न त्यसै हावा।
यस्तो सिधै कुरामा चाहिँ के भन्छु भने हेरिरह भने पनि डिभोर्स भइसक्यो कुनै सरोकारै होइन, डिभोर्स भइसक्यो कुनै सरोकारै होइन। मैले विगतको कुरा भनेको हो, त्यही भएर केही उस चिलाउनु पर्ने केही पनि छैन।
पैसा कुरा गर्दै अनि सुन्छ त्यो भाइरल भएको एक वर्ष भयो, त्यसले 5 वर्षमा के गु खाएर के ढुङ्गा मुठा खाएर बस्यो कि भन्छ ल मलाई त। त्यसको गु मात्रै त हजुरआमा त्यो स्याहारेको अनि त्यो गु खाएको भनिदिएको मैले। त्यो दुनियाँले देखाए त।
अनि अनि को को मान्छे हो त्यस्तो?
मलाई त के को कर हो कि मलाई के को कर, म त नातिनी बुहारी हो, मलाई के को कर? त्यसको छोरीले गर्नु परेन। मैले त्यसको हजुरआमा गुधरी सबै हातले धोएर सबै सफा गरेर राखेको मैले। पाप मलाई होइन तिनीहरूलाई लाग्छ पाप त। त्यही लुगा हुँदाखेरि नि नागेर जान्थ्यो, नागेर जान्थ्यो, नागेर नानी हेरिदिन्छु भाउजू लुगा धुनु भन्थ्यो नन्दले, त्यो गुको लुगा त्यतिसम्म धोएर बसेको म।
यस्तो हो कि छोड्दै पालो आउँछ के। अब उनीहरूलाई पनि लाग्यो होला पालो आउँछ। अब हामीले हाम्रो गल्ती थियो भने हामीले भोग्नै पर्छ, उनीहरूले गरे भने उनीहरूले भोग्नै पर्छ। त्यही भएर म त केही भन्दिनँ, भगवान्कै हातमा हो सबै। कर्मको फल एक दिन अवश्य पाउँछ, कुन दिन मरेर जान्छ थाहा छैन।
मरिसक्यो मरिसक्यो यहाँनिर एक दुईजना त भगवान् माथिबाट हेरिहाल्छ नि कतिले कोहीले कतिसम्म गरेको भनेर।
छिटै बिहे गरेको अरे कोही कोही त हामीले हेप्छ त बिहे गरे भने त होइन तँलाई
हो नि, सानोमा बिहे गऱ्यो भने त कस्तो भन्थ्यो मलाई।
छिटो बिहे गरे भने।
म त बिहे त गर्दै गर्दिनँ अहिले त, म त बिहे त गर्दै गर्दिनँ अरे। अहिले म भएको भए बिहे गरेर भएर न भाउजूदेखि नसर्ने भएर बिहे गरेर पठाइ भन्थ्यो मलाई त्यहाँ, मलाई दुःख लाग्थ्यो कि। अहिले म घरमा बसेको भए त। पछाडि एकपल्ट नाच्थ्यो भोटेनी के होला रे? नाच्दैन, नाचे त्यो नाचे टिकटक बनाउँछ। अब म नाच्न पनि नआउने होइन त।
यहाँ कोही मान्छे यस्तो यहाँ यस्तो कमेन्ट हानौँ त कोही मान्छेले यति धेरै माया गरे गरेन आफ्नो, अब कोही कसैको प्रेमी छुट्यो कि छुटेन यहाँ, कसैको प्रेमी छुट्यो कि छुटेन, तपाईँहरूले पनि त्यस्तै बेइज्जत गर्नुहुन्थ्यो?
हजुरको पोडकास्ट हेरेको नि हो र। के गरेर सपना त?
भएको छ त्यो।
यहाँ लाइभ बन्नु बाध्य बनाएर अनेक कनेक मात्र दोष दिइरहेको छ, अनेक कनेक भने त्यसो छुटिसक्यो सकिसक्यो, किन हो त्यस्तो गर्नु?
होइन ल भोटु, तिमीलाई के भयो? तिमीलाई अलिकति सिरियस छ, अलिकति स्याड छ, के भयो तिमीलाई?
असुदीलाई तान्न।
म त लाइभमा बसेर अनेक अनेक भन्दो रहेछ मलाई।
भोटु कसले जोइन गराउँदैन यता लिएर आउन साथी छ।
ब्लक गरेको छ हौ मलाई, दम हुनु पर्ने।
के नाम छ? के नाम छ उसको? ए राधाहरू खोजेर आऊ त, यहाँ 650 जति छ, ए 500 छ, खोजेर आऊ त राधाहरू। के नाम छ भन त?
अमिर राणा मगर हो।
के राणा मगर छ अरे?
अब यस्तो
अमिर राणा मगर हो।
यस्तो हो क्या, यहाँ सुन न, यहाँ सुन, म एउटा कुरा के भन्छु भने यति भ्युवर्स पब्लिक हुनुहुन्छ होइन,
त्यो सुन्न, मैले पोडकास्ट त्यति साह्रो नराम्रो केही पनि भनेको छैन, पोडकास्ट त्यति साह्रो नराम्रो केही पनि भनेको छैन।
अब फेरि सुन्नु न,
ठिक छ ठिक छ, त्यो सकिसकेको त्यो
अब तपाईँ सुन्नु न यहाँ, अब तपाईँ यहाँ माथि आएर बोल्नु भयो नि, अब यसको केटा हो भन्ने सोध्छन्, अब फेरि त्यस्तो खालको छ यहाँ मान्छेहरू।
मलाई सोध्दैन भोटिनी जो आफ्नो स्ट्यान्डमा बसेको मान्छे हो होइन, एउटा व्यवहारिक मान्छे हो, एउटा जे भए
त्यो हो कि तर बोल्यो भने चाहिँ यो अब यहीसँग बोलिहे यहीसँग लागिहे भन्ने खालको हुन्छ क्या त्यहाँ। तर बोल्नु बोल्नु
पनि अब लाइफ बुझेको मान्छे हो होइन, जे भए पनि एउटा दुःख सुख भोगेको मान्छे हो होइन। अब मान्छेको आफ्नो आफ्नो विगत हुन्छ, पास्ट हुन्छ होइन, तर त्यो विदेशी कुरालाई कोट्याएर यो गर्ने त्यो गर्ने होइन। त्यो भाइलाई एकचोटि सम्झाउनु त, अथवा तिमीले ब्लक गरे हो कि उता ब्लक गरे हो तिमीलाई? उता तिमीले गरे हो भोटिनी, तिमीले ब्लक गरे हो न?
यसले गर्दै होला, धेरै मेसेज आउनु भएर होला।
उसले ब्लक गरेको छ, उसलाई ब्लक गरेको छ।
ठिक छ, एकचोटि उसमा के अरे के प्राइभेटतिर ऊ छ भने एकचोटि प्राइभेटमा सल्लाह गर्नु। अब त त्यो अब के भन्छ त्यो भाइले?
के सल्लाह गर्नु हौ उसलाई? के भन्छ नि दिदी बहिनीलाई भन्यो, दिदी बहिनीलाई भनेर उफ्रेर आएको हौ।
के हुन्छ भाइले सम्झाउँला, के छ उसको त्यो भाइको ऊ छ भने सेयर गर न, ऊ उसमा वाट्सएपतिर हालिदेऊ त।
आउन हौ उता बाउलाउँदै बसिरह, आउन ऊ यता बाउलाउँदै बसिरह यहाँ के भन्दैछ?
तेरो श्रीमती हो भनेर त्यसको बाउआमादेखि लिएर त्यसको कान्छी आमादेखि लिएर त्यसको बाउलेदेखि लिएर त्यसको दिदीबहिनीदेखि लिएर सम्झाउनु पर्दैन थियो। मैले गलत गरे पनि त मलाई के अरे घर नेपाल आएको बेलामा सम्झाउन सक्थ्यो होला यिनीहरूले। म क्वेसन बोलेर चाहिँ
के छ युजर आइडी के छ उसमा हालिदेऊ त, वाट्सएपमा हालिदेऊ युजर आइडी, म झरेँ कि युजर आइडी हालिदेऊ त एकचोटि, स्क्रिनसट गरेर यो वाट्सएपमा हालिदेऊ त, म झरेँ कि वाट्सएपमा, म उता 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 जान्छु, उताको गेस्टमा जान्छु म एकचोटि।
के भन्छ अरे?
पठाइदिन आइडी। ए त।
स्क्रिनसट गरेर मैले वाट्सएपमा हालिदेऊ त भोट।
यस्तो गर्यो उस्तो गर्यो भन्ने।
म सेयर गर्दैन।
टाढीमा हाम्रो घर जमुनापुर, टाढीमा त्यसले ब्युटी पार्लर सिकेको, कहिले कहाँ भयो ब्युटी पार्लर भनेर, कहिले नारायण, कहिले यता स्मारक गएको, कहिले यता काठमाडौँ गएको, कहिले सोमरा गएको,
ठाडी मारेको मैले। कुरा सुन्ने बुढी नराम्रो बनाएको कुरा सुन्ने बुढी नराम्रो रे। अनि म त घुमेको देखि नछ नि हौ, म त के भयो घुमेको कुरा गरेर बस्छ हौ।
त्यो थाहा नभए हो।
त्यो गाउँघरको त्यो भर्खरको केही थाहा नभइकन घरकै काम गर्न पनि।